नमस्ते, आज चाहिँ हामी मेलम्ची घ्याङसम्मको यात्रा तय गर्दैछौँ। हाम्रो ट्राभल डायरिज हामी तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ। घ्याङसम्मको यात्रा चाहिँ हामी तिनजना गर्ल्सहरू मिलेर तय गरिरहेका छौँ। अलिकति लेस नलेजका कारण हामी चाहिँ टिकट नकाटिकन बस स्टपमा गयौँ। सिधै बस चढ्दाखेरि सिट पाइएन, त्यही भएर चाहिँ हामीले मेलम्ची घ्याङसम्मको यात्रा चाहिँ उभिएर नै तय गर्नु परेको थियो। हाम्रो मेमोरीको बेस्ट पार्ट चाहिँ त्यही नै हो। यात्राका क्रममा चाहिँ हामीले धेरै सुन्दर सुन्दर दृश्यहरू देख्न पायौँ। धेरै जसो चाहिँ मानेहरू देख्न पाइन्छ बाटोमा, सानो सानो चैत्यहरू, माने गुम्बाहरू अनि ध्वजापत्ताहरूले चाहिँ एकदमै सुन्दर देखिन्छन्। मेलम्चीदेखि अलिकति पर पुग्ने बित्तिकै यो क्रम स्टार्ट हुन्छ। हामी आइपुगेको छौँ तार्के घ्याङमा। करिब 7 घन्टाको यात्रा तय गरेर चाहिँ हामी तार्के घ्याङ पुगेका हौँ। तार्के घ्याङसम्म पनि हामीले उभिएर नै ट्राभल गर्नु पऱ्यो। बल्ल बल्ल फाइनली हामीले सिट पाएका छौँ बस्नको लागि। अब हाम्रो यात्रा तार्के घ्याङबाट चाहिँ मेलम्ची घ्याङतर्फ सुरु भइसकेको छ, जसको लागि चाहिँ हामीलाई करिब करिब 2 घन्टा जस्तो चाहिँ मेलम्ची घ्याङ पुग्नको लागि लाग्छ। Stay with us. यो हाम्रो गुरुजी यत्रो रिस्क बावजुद हामीलाई यहाँसम्म ल्याउनु भयो। यता छ हाम्रो दुइटै पार्टनर, ए हाम्रा भाइ, यिनको पनि ठुलो हात छ यहाँसम्म आइपुग्नुमा। यता हाम्रो गाडीको साथीहरू हुनुहुन्छ। हेलो गरिदिनु न एकचोटि, हेलो गरिदिनु न। भयो। हेलम्बुको बाटो छ, त्यहाँ जानको लागि चाहिँ एकदमै डरमर्दो छ। जाँदा जाँदै कुन बेला के होला भनेर चाहिँ बारम्बार मुटुमा चाहिँ चिसो पसिरहन्छ। त्यसैले चाहिँ यहाँ बाटोको चाहिँ जति सक्दो छिटो सुधार गर्नुपर्ने हामीले देख्यौँ। जति छिटो बाटोको सुधार हुन्छ त्यति नै हेलम्बुको क्षेत्रमा, तार्के घ्याङमा, मेलम्ची घ्याङमा पर्यटकहरू सहज रूपमा पुग्न सक्नेछन् र त्यहाँको त्यही अनुसारले पर्यटकीय विकास पनि हुने देखिएको छ। हामी चाहिँ बिहान 8:30 बजी गाडी चढे पनि भर्खरै आइपुग्यौँ। बेलुकाको 7 बजिसकेको छ। अहिले हामी रुमको लागि गइरहेछौँ। हामी आइपुगेका छौँ होटलमा। होटलको नाम छ हेलम्बु होटल।
Hello guys.
Hello.
Finally अहिले चाहिँ हामी एउटा होटल आइपुगेको छौँ।
हेलम्बु होटलमा।
अनि अहिले कति बजेको छ गाइस?
6:30।
र 6:30 बजे चाहिँ बिहानको 7 बजेदेखि उठेर हिँडेको, अहिले 6:30मा आइपुगेको छौँ र खोज्दा खोज्दा गरेर अहिले एउटा राम्रो होटल भेटेर हामीले अहिले यो रुम चुज गरेर यहाँ बसेको छौँ। कस्तो लागिरहेछ?
एकदम रमाइलो, कुल कुल मौसम छ।
एकदम रमाइलो वातावरण छ र अब हाम्रो तातो तातो चिया रेडी भइसकेको छ र हामी तातो चिया खानलाई जान लागेको छौँ।
हेलम्बुमा चाहिँ हामीले नयाँ खालको चुलो देख्न पायौँ, जहाँ धुवाँ पनि निस्किँदो रहेनछ तर न्यानो भने एकदमै न्यानो हुँदो रहेछ। त्यस क्षेत्रमा चाहिँ हिटरको साटो नै यसलाई प्रयोग गरिँदो रहेछ।
यो हालत के बनाएको, कुरा के सुनाएको, राम्रोसँग भन्न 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 भने उसलाई baby keep it simple. लाज लाग्यो भन्दै why you acting सबना दा रखवाला ओ शिवजी डमरू।
दिनभरिको थकान र मिठो बेलुकाको चाहिँ दाल भात खाएर हामीले चाहिँ सुत्ने तर्खर गऱ्यौँ।
बिहानको अहिले 6 बजेको छ र हामी चाहिँ अब यहाँबाट अहिले हामी छौँ मेलम्ची घ्याङमा। यहाँबाट हामी अब तार्के घ्याङ जान्छौँ। हाम्रो टिम रेडी भएर निस्किसकेको छ। हेलो सङ्गीता, यता हाम्रो क्यामेरा पर्सन वर्षा शिवाकोटी यहाँको सुन्दर दृश्यहरूलाई कैद गर्नमा व्यस्त हुनुहुन्छ।
म विनिता शिवाकोटी चाहिँ पर्दाको पछाडिबाट तपाईँहरूलाई यहाँको सुन्दर दृश्यहरू देखाएर अपडेट गराइरहेको छु। हेलम्बुको रोचक पक्ष के छ भने त्यो जति विकट देखिन्छ त्यति छैन पनि, किनभने त्यहाँ बिजुली बत्ती, वाइफाई, इन्टरनेट सबै कुराको सुविधा छ। केवल त्यहाँ पुग्नको लागि रोडवे मात्रै राम्रो छैन, त्यसलाई पनि सुधार गर्ने हो भने त्यस क्षेत्र एकदमै राम्रो बन्न सक्छ।
आज मैले फर्स्ट टाइम हिउँ देखेको, कस्तो मजा आइरहेको छ। हेलो, हामीले चाहिँ फेरि बुला चोरेको छौँ अर्को ठाउँमा।
आज पनि हामीले माग
यो अर्को डिरेक्सन हो।
कसरी काट्ने 6 घन्टाको बाटो हामीलाई पर्यो पिर। नारायण हामीलाई छ पिर, हामीलाई छ पिर।
हरे हरे।
तपाईँहरूले देखिराख्नु भएको छ त्यो सनको रेज परेको ठाउँ हो आमायाङ्री। आमायाङ्री एकदमै नजिकै छ, जहाँ जानको लागि चाहिँ तार्के घ्याङबाट यात्रा सुरु गर्नुपर्ने हुन्छ।
रिसेन्टली चाहिँ हामी हिँड्दा हिँड्दै अहिले पाइलाहरू देख्दैछौँ। यो डिफ्रेन्ट पाइला छ, मान्छेको पाइला जस्तो छैन।
बाटोमा हिँड्दा चाहिँ हामीले जसलाई भेट्यौँ सबैले हामीलाई सोध्नुहुन्थ्यो कहाँबाट आउनुभएको, कहाँ जान लाग्नुभएको, यो बाटो जानुहोस् त्यो बाटो जानुहोस् भनेर पनि गाइड गर्नुहुन्थ्यो।
घ्याङमा हिँड्नुभएको? घ्याङमा के को लागि जान लाग्नुभएको?
त्यहाँ पूजा छ।
ए घेवाको लागि हो? ए
हिजो घेवाको लागि मम्मी आउनु भएको थियो।
हिजो एक दुईजना दिदीहरू सँगै जानुभएको थियो। हामी पनि माथिबाटै आएको, अहिले तार्के जान लागेको। यति सुन्दर ठाउँ छ, यहाँ पर्यटकहरू चाहिँ कतिको आउँछन् यो ठाउँमा?
यो हजुर हजुर पर्यटक त भूकम्पपछि त धेरै चल्न थाल्यो।
हो,
अब
भूकम्प पछि चाहिँ चल्न थालेको हो यो।
पहिलेको भने अहिले त संस्कृति भुलेको त छैन, हामीले सबै संस्कृति भुलेको भए त एउटा हाम्रो यहाँ धेरै चाहिँ ऊ हुन्थ्यो। अहिले त पहिले जे जे गर्थ्यो त्यो त अहिले सबै गर्दैछ है। अलिकति चाहिँ अलिअलि अब यो बच्चा बच्चीले चाहिँ अलि भुल्ला कि भनेर अलि हामीले झन् अझै जोगाउने कोसिस गर्दैछु। अलि राम्रो गरेर चाहिँ झन् अझै दह्रो गरेर बनाउनु है।
तपाईँहरूको कला संस्कृतिहरू चाहिँ के के छ नर्मली बताउनु पर्दा?
कला संस्कृतिहरू त अब बिहेमा हामी नाच्छौँ है,
हजुर,
बिहेमा त पुरा घेवामा पनि नाच्छौँ है, नाच्छौँ।
घेवामा पनि नाच्नुहुन्छ?
यो ठाउँमा चाहिँ अहिले एउटा पुल बन्दैछ, जसको निर्माण पश्चात चाहिँ यहाँ ट्राभल गर्न एकदम सजिलो हुनेछ। मा चाहिँ पुल नहुँदाखेरि दिनमा एकचोटि मात्रै गाडी आउँछ, त्यो पनि कहिले एउटा बाटोबाट गाडी गयो भने कहिले अर्को बाटोबाट गाडी पाउँछ, जसले गर्दा यात्रुहरूको चाहिँ सधैँ बिजोग हुने गरेको छ। त्यसैले गर्दा हामीले पनि जुन बाटो गाडी आउँछ भनेर पर्खेका थियौँ त्यो बाटोबाट चाहिँ गाडी नआएकोले गर्दा दिनभरिको यात्रा चाहिँ हामीले हिँडेर नै तय गर्नु पर्यो।
यात्राका क्रममा चाहिँ हामीले किवीको बोट देख्यौँ, जसलाई चाहिँ योभन्दा पहिला देखेका थिएनौँ, अनि स्याउको बोट पनि देख्न पाइयो। त्यस्तो त हेलम्बु स्याउको लागि एकदमै फेमस छ, तर पहिला जति फेमस थियो अहिले त्यो एरियामा त्यति धेरै स्याउको बोटहरू चाहिँ पाइँदो रहेनछ।
यतातिरको चाहिँ जताततै घरमा यस्तो ध्वजा पत्ताहरू देख्न सकिन्छ। अहिले चाहिँ हामी यहाँ के भन्छ यो ठाउँलाई?
यो ठाउँ नाकोते।
नाकोतेमा आइपुगेको छौँ। यहाँ चाहिँ गुम्बा बन्दैछ। नाकोतेमा चाहिँ हामीले चिया खान लागिरहेछौँ।
हेलम्बु एरियामा चाहिँ कोकोनट बिस्कुट एकदमै फेमस छ। जुन पसलमा जानुस्, जुन ठाउँमा जानुस्, तपाईँले खानको लागि चाहिँ कोकोनट बिस्कुट नै पाउनुहुनेछ।
यो चाहिँ श्री पेमा छोलिङ घ्याङ निम्न माध्यमिक विद्यालय हो, जहाँ नेपालको झन्डा ठुलो पहाडको मुनि बसेर फहराइरहेको छ। यता चाहिँ यो योल्मो किचन रहेछ। यता हो हाम्रो गन्तव्य। अब हामी बढ्यौँ आफ्नो गन्तव्यतर्फ। सबैले खतरा खतरा झोला बोकेका छौँ हामीले। ट्रेकिङको मजा चाहिँ केमा छ भने हिँड्नमा छ र हिँड्दै हिँड्दै सुन्दर दृश्यहरू हेर्नमा छ। तपाईँहरूले चाहिँ यो खुकुरी किन बोक्नु भएको?
आज यो त अब बाटो सफा गर्नले, अब यस्तो बाटो सफा गर्नले अब कुकुरहरू आउँछ, अब भागहरू आउँछ होइन, त्यस्तो लागिले पनि बोक्छ।
हजुर। हजुर। हजुर।
अब यो खुकुरी नि साथी हुन्छ भनेर बोकेको।
हामी बिहान 6:30 बजे नै मेलम्ची घ्याङबाट हिँडेका थियौँ, 10 10:30 बजीतिर तार्के घ्याङ पुग्ने भनेर, तर हामीलाई तार्के घ्याङ पुग्न लाग्यो बेलुकासम्म। त्यसैले हामी बस्यौँ तार्के घ्याङको होटल आमा याङदीमा र त्यहाँनिर बनाइएको थियो पिठो र भेजिटेबलको थुक्पा विथ टिमुर, एकदमै टेस्टी हुन्छ। त्यो चाहिँ हिमाली भेगमा एकदमै प्रख्यात छ। यसले चाहिँ जिउलाई तातो बनाउन पनि मद्दत गर्छ। अर्को भनेको यस ठाउँमा नुन र घिउ हालेको चिया पनि धेरै पाइन्छ। हामी जहाँ गयौँ त्यहाँनिर हामीले नुन र घिउ हालेको चिया टेस्ट गर्न पायौँ। यो पनि हाम्रो लागि नयाँ चिज थियो।
हेलो एभ्रिवान,
आज चाहिँ हामी छौँ तार्के घ्याङ हेलम्बुमा।
चिसो मौसम
एकदमै मौसम चिसो छ, एकदमै जाडो छ।
यति रमाइलो भइरहेको छ। अनि अरू बेला फिल गर्न सक्दैन कस्तो चिसो, त्यही भएर।
I'm not enjoying guys, मलाई एकदमै चिसो भइरहेछ, म जाडो भएर म तल जान लाग्छ।
हो तार्के घ्याङबाट देखिने मर्निङ भ्युज। बिहान र बेलुका तार्के घ्याङमा एकदमै ठुलो हावाहुरी चल्ने गर्दछ। कहिलेकाहीँ मात्रै होइन, सधैँ नै यो ठाउँमा यस्तै हुने स्थानीयले हामीलाई बताउनु भयो। समय भइसकेको छ तार्के घ्याङ र मेलम्ची घ्याङको मिठा यादहरूलाई समेटेर काठमाडौँ फर्किने। सधैँ चाहिँ यहाँको समस्या आज पनि यहाँनिर गाडी आएन, त्यसैले हामीले चाहिँ जे आउँछ त्यसमै, अर्थात् त्यो बाटोमा ट्र्याक्टर चाहिँ कुद्दो रहेछ। हामी ट्र्याक्टरमा चढेर मेलम्चीसम्म आयौँ र मेलम्चीबाट चाहिँ गाडी चढेर हामी काठमाडौँ फर्कियौँ।
नमस्ते।
हेलो हेलो,